यता उठाएको थिएन यसलाई पनि।
उहाँको चाहिँ उद्योग असाध्यै फोहोर देखियो। उद्योगका जुन आधारभूत मापदण्ड सरसफाइका मापदण्डहरू भए 3 वर्ष भनेको भर्खरै हो।
पठाएको छ सर, अब नामसारीको। हजुर सर।
अनुज्ञापत्र किन काठमाडौँ पठायो? अब उद्योगमा राख्नु पर्दैन अनुज्ञापत्र?
तपाईँको छ नि, अहिले तपाईँको त्यो बाहिरको पानी पनि नि, त्यो तपाईँको पहिले कस्तो छ, पहिले अब हाम्रो बुवा बाबा
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।
उर्लाबारीमा सञ्चालित ओजन पानीको कम्पनी आजबाट बन्द भएको छ। क्षेत्रीय खाद्यान्न अनुसन्धान विभाग मोरङबाट आएको टोलीले लाछाप लगाएर कम्पनीमा सिलबन्दी गरेको हो। अनुसन्धान विभागबाट आएको टोलीका अनुसार मापदण्ड अनुसार पानी उत्पादनको काम नभएको र पिउने पानी भनेको सिधै जनस्वास्थ्यमा प्रभाव पार्ने भएकाले सिलबन्दी गर्नुपर्ने बाध्यता भएको अधिकारीहरूको भनाइ छ। अधिकारीहरूका अनुसार खाद्यान्न विभागले पटक पटक बैठकमा बोलाएर जानकारी गराएको र मापदण्डको लागि बुकलेट समेत उपलब्ध गराएको, तर त्यसलाई कम्पनी सञ्चालकहरूले बेवास्ता गरेको भनाइ छ। खाद्यान्न अधिकारीहरूका अनुसार पटक पटक गुनासाहरू आउने गरेकाले पनि यस्तो अवस्था आएको हो। उर्लाबारीमा सञ्चालित राष्ट्रिय समाचारपत्र दैनिकका सम्पादक केदार चौहानले पानीको निहुमा 20,000 रुपैयाँ घुस लिएको भनेर समाचार सार्वजनिक भएसँगै पानी कम्पनी पनि अनुसन्धानमा तानिएको हो। आउनुहोस्, बाँकी विषय यो भिडियोमा हेर्नुहोस्।
त्यसपछि फेरि मोटरले तानेर यसबाट 50 राम्रोमा जाने, 50 उता जान्छ,
राम्रो कुन राम्रो जाने कुन
राम्रो यहाँबाट जान्छ ट्याङ्कीमा माथि।
खै आउँछ बाहिर।
जस्तै चलाएर हेर्दा पनि हुन्छ।
होइन, चलाउला नि, चलाउने कुरा चाहिँ चलाउला कि
होइन, कलरै यस्तो होइन, व्हाइट अर्को छ बाहिर पनि।
यो यहाँको दाइ कहाँ हुनुहुन्छ?
मैले मेन मान्छे आउँछ आइहाल्छ नि, भने ढुक्क।
यति छ, 5-7 हो, यतासम्म आउनु सक्नु
फिलिङ कहाँ आउने दाइ? फिलिङ यसको पानी
पानी भर्ने ठाउँ यहाँ हो।
छ है। ए तपाईँको के भन्छ, सँग पानी राख्ने टङ्की चाहिँ कुन हो? त्यो फिल्टर भएर आएको टङ्की
त्यो प्रमाणित हो त्यो अस्तिको, अस्तिको प्रमाणित हो।
यो यही टङ्की हो?
जाल
यो टङ्की त साह्रै भएन हौ यो पनि।
जाली जाँदैछ, त्यो जाल।
त्यो टिन तातेर।
नमस्कार।
सञ्चालक चाहिँ तपाईँ हो?
नै अर्कै साथीहरू
अर्कै साथी हुनुहुन्छ? हाम्रो खाद्यको गोष्ठीमा तपाईँ आइराख्नु भएको छ?
खाद्य गोष्ठी तपाईँहरूसँगै बस्नु सर एकचोटि, त्यस बेलामा
हो, सँगै बस्यौँ नि होइन? दुई पटक, एक पटक होइन दुई पटक बस्यौँ होइन?
नै एकचोटि साथी मलाई लास्टमा आएछ, समय थोरै भयो, अरूसँग गफ गरेँ होइन।
एकचोटि मात्रै आउनु होइन? लास्टमा आएँ होइन? ल एकचोटि भित्र मलाई आउनु थियो भने प्याकिङ एरिया कमसेकम पुरै आइसोलेटेड हुनुपर्छ भनेको थियौँ, हो नि?
हजुर सर।
आइसोलेटेड छ?
नै सर, कम फेरि नभएको छ र यसै ताले यतिखेर चाहिँ।
भनौँ न, भनौँ, मैले सोधेको प्रश्नको मात्रै आन्सर दिउँ है।
हजुर हजुर
यहाँ के भनेको छ भन्दा प्याकिङ एरियामा तलपट्टि टाइल लाउनु पर्ने हुन्छ। यहाँ 5 फिटसम्म हाइट 5-7 हो होइन, 5-7 5-7 हो होइन।
हजुर
यहाँदेखि कमसेकम यति हाइटसम्म तपाईँको त्यो यो टाइल्स हुनुपर्छ भनेर भनेको छ, हो नि?
हजुर
पर्याप्त भेन्टिलेसन हुनुपर्ने, यति हाइटसम्म हुनुपर्ने होइन, यो हुनुपर्ने। मलाई अटोमेटिक फिलिङ मेसिनको कुरा गरेर आएन अहिलेसम्म होइन, अहिलेसम्म त्यो गरेर छैन।
हजुर सर। हजुर
यो के भन्छ यहाँसम्म के भन्छ, यो यति हाइटसम्म तपाईँले टाइल किन लगायो अहिलेसम्म?
सर, यो हजुरलाई स्पष्ट भने के भने हाम्रो एकजना यो फ्याक्ट्री हामीले एकजना साथीलाई दिएछौँ सर। उहाँले चाहिँ आफ्नै घरमा लाने भनेर यो साउन पछाडिको आफ्नै फिलिङमा आफ्नै प्लानको लागि चाहिँ आफ्नै जग्गामा लाने भनेर कुरा गर्नुभएको छ। हामीले फ्याक्ट्री बिक्री गरिसकेको छ सर। हामीले 3 महिना जति भयो, यहाँ सर यहीँ हुनुहुन्छ। यसरी नामसारीको लागि सबै डकुमेन्ट जति पनि हामीले आफ्नो पठाइसकेको छौँ सर। यो हप्तामा नामसारी भएर आउनुपर्ने हो, सरलाई पनि नामसारी गरेर फ्याक्ट्रीको लागि गइसकेको छ सर। त्यसले उहाँले चाहिँ आफ्नै घर यहाँ तलतिर भएकोले यो हाम्रो भाडाको ठाउँ छ, त्यसलाई चाहिँ साउन पछाडि चाहिँ आफ्नै ठाउँमा लाने भन्ने कुराकानी भएकोले गर्दा चाहिँ यसले खर्च किन गर्ने भाडाको ठाउँमा भन्ने त्यो भएर चाहिँ रहेको छ सर।
के त्यस्तो भएको भए तपाईँले बेचिसके भए तपाईँले उद्योग त चलाउन त हुन्थेन नि त।
त्यसले सर त्यही उद्योगको लागि नै
कुरा
होइन, बेचेको भनेपछि
अहिले
त हो नि त।
जे पनि गर्नु पाइएन नि त, मापदण्ड विपरीत त
बेचिसकेपछि त तपाईँको ओजन भन्ने पानी नै छैन होइन?
नै सर। त
तपाईँको नामबाट यो ठाउँमा
उहाँहरूको विगतमा 3 चोटि पनि आएको, आएको, लेदोसहित भेटिएको, उहाँहरू हुँदै पनि भएको त।
तपाईँको होइन, तपाईँको के भन्छ बेचिसक्यो होइन, एकछिन म बोल्दैछु है। तपाईँको बेचिसक्यो उद्योग होइन, बेचिसकेपछि तपाईँले त व्यवसाय गर्नु पाउनु भएन।
बेच्ने कमाउने
नै सर, त्यही त सर, तत्कालै भएकोले सर अब सम्पूर्ण कार्यभार चाहिँ हामीले साथीलाई दिएकोले गर्दाखेरि भर्खरै सर यो लामो समय नभए
जेन्युन कुरा त त्यो हो नि। अनि यो पानी चाहिँ के हो त त्यत्रो बाहिर अनि बेच्न लगाएर बनाएको होइन पानी?
नै सर, फ्याक्ट्री सञ्चालनको लागि अर्को ठाउँ लाने उहाँले गर्नको लागि चाहिँ सञ्चालन अहिले बन्दै गर्नु त मिलेन नि सर, अब बजारभरि पानी गर्ने।
मैले बन्द गर्न त कुरै गरेको छैन, तपाईँको केही गरेको छैन।
हजुर हजुर, त्यही भएर
मलाई भन्न खोजेको कुरा के भने त्यो बाहिर पानी अनि के भन्छ बेच्नको लागि होइन,
होइन सर, बेच्न त मार्केटमा पठाउनकै लागि नै गरिरहेको छ सर।
मार्केटमा भनेपछि तपाईँले उद्योग तपाईँको होइन, तपाईँको छैन त भनेपछि यो पानी त खराबी आएन, हामीले कसलाई समात्ने? तपाईँलाई समात्ने कि त्यहाँको मान्छेलाई समात्ने?
होइन सर, त्यसमा साथी हुनुहुन्छ नि सर, टिममा साथी अर्को साथी हुनुहुन्छ, उहाँको नाममा एक्लो नाममा गरेको थियो सर हामीले। अनि उहाँसँगै रहेर सबैजना भएर नै उहाँलाई हामीले हस्तान्तरण गरिसकेका छौँ सर। यो महिनाबाट चाहिँ उहाँलाई पूर्ण रूपले नामसारी समेत गराएर खाद्यदेखि लिएर रजिस्टर कार्यालय काठमाडौँदेखि लिएर सबै कुरा कागजपत्र रहे भएका नै उहाँलाई उहाँको नाममा सुम्पिन र उहाँले आफ्नै भवन तयारी गरेर चाहिँ म गर्छु भन्ने कुराले अनि केही सामानहरू पनि कमी भएकोले गरेको छौँ सर है, त्यसको लागि।
यो अलिकति लजिकल आन्सर भएन सर, यो लजिकल आन्सर भएन सर।
हजुर सर,
तपाईँको यस्तो तरिकाले उद्योग चलाउन पाइँदैन, साह्रै खतम भएछ तपाईँको उद्योग।
भर्खरै सुरु भयो सर, हामी यसको नयाँ नै मान्छे विषय नि सर, सरी सर, होइन विषयमा चाहिँ अब ऊ हो नि त सर।
भर्खरै सुरु, भर्खरै सुरु, भर्खरै सुरु होइन तपाईँ, भर्खरै सुरु चाहिँ होइन। अनुज्ञापत्र हेर्नु त कति वर्ष नवीकरण छ तपाईँको, हेर्नु त एकचोटि ल्याउनु त, अनुज्ञापत्र ल्याउनु त।
हामीले लिएको त सर 3 वर्ष भयो, 2 वर्ष भयो सर।
हो त भर्खरै हो, 3 वर्ष भनेको, 3 वर्ष भनेको भर्खरै हो।
त्यो सबै पत्रहरू पठाएको छौँ सर, काठमाडौँ पठाएको छौँ सर। अब नामसारीको हजुर सर,
अनुज्ञापत्र किन काठमाडौँ पठायो? अब उद्योगमा राख्नु पर्दैन अनुज्ञापत्र?
के थियो सर, अब त नामसारीको लागि त सबै लिनु पर्दैन सर।
नामसारीको लागि अनुज्ञापत्र दिनु पर्दैन?
हजुर सर,
नामसारीको लागि तपाईँको विराटनगरबाट जारी भएको अनुज्ञापत्र तपाईँ काठमाडौँ विभागले कहाँ नामसारी गर्छ त अनि?
सर सबै त्यो खाली केयर ब्यागमा थियो त्यो समेतै पठाइयो सर, सर
ए फोकटे लजिक नदिनु ल, तपाईँको हामी उद्योग बन्द गरिदिन्छौँ आज, यस्तो तरिकाले उद्योग चलाउनु पाइँदैन।
सबै पठाइदिएको सर हामी।
सब फोहोर छ, यो सबै गर्दा हुन्छ।
कागज लेखौँ होइन, तपाईँको उद्योग आज हामी बन्दै गरिदिन्छौँ।
अहिले चलाइरहनु भएको चाहिँ को हो?
यहाँ एकजना दाइ हुनुहुन्छ,
कहाँ हुन्छ?
कुमार दाइ, ए यहाँ हुनुहुन्छ, उहाँ सरलाई नै हामीले दिएको
मै छु त। भनेपछि तपाईँले पहिला चलाएकोमा अहिले उहाँले चलाउँदै हुनुहुन्छ, भनेपछि तपाईँले बेचेको भन्ने कुरा हो।
छ, उहाँलाई नै हामी सबै हजुर सर, हाम्रो टिमले अर्को साथीको नाममा छ सर, उहाँलाई हामीले दिइसकेको छौँ।
ल यो चाहिँ भन्नु छ मलाई कि अब यो पानी बजार जानु छ होइन, अब यो पानीमा फल्ट आएन, म तपाईँलाई समात्ने कि उहाँलाई समात्ने?
हजुर सर, हजुर सर, अब हामी त उहाँलाई अहिलेसम्म त हामी नै छौँ सर, अब आउँदो दिनमा हामी हजुर सर, यो हप्ताभित्रमा हामी नै।
होइन, अहिलेसम्म तपाईँ नै हुनुहुन्छ, अहिलेसम्म ल तपाईँले बोल्नु तपाईँ नै हुनुहुन्छ होइन।
हजुर सर, हजुर हजुर
अब तपाईँको यस्तो तरिकाले उद्योग चलाउन पाइँदैन सर, हेर्नु म तपाईँलाई नै भने सरी भन्न पाइँदैन।
सरी सर, अब त हजुर हजुर सर, हजुर
पानीको नियममा धेरै कडा छन्, तपाईँलाई हामीले गोष्ठीमा पनि पटक पटक बोलाओ होइन, अब एकचोटि होटल पेसिफिकमा बोलाओ, एकचोटि यता बोलाओ, के भन्छ अफिसमै बोलाओ होइन।
नै सर, एकचोटि जानकारी पाएँ सर, हजुर बोल्दै गर्दा पहिलोचोटिको जुन काममा हजुरले बोलाउनु म जानकारी पाएँ, हाम्रो अध्यक्षजी पनि हुनुहुन्छ पनि सर, म आएँ सर। तेस्रो अर्कोचोटि तपाईँले जानकारी पाउनु, मलाई कसैले जानकारी नपाएकोले गर्दाखेरि मैले भनेँ सर मैले त जानकारी नै पाइनँ, त मिटिङ हाम्रो भएर छ भनेर मैले त्यतिखेर पनि जानकारी गराएको थिएँ सर। दोस्रो दिन मैले कार्यक्रममा उपस्थित हुनै पाइनँ सर, मैले साथी कोही पठाउनै पाइनँ सर त्यो बेला।
ल जो तपाईँलाई यो मापदण्ड छ भनेर त थाहा छ नि, तपाईँको त्यो मापदण्ड अन्तर्गत म उद्योगमा 3 पटक आइसक्यो, केही पनि चेन्ज देखाएन अहिलेसम्म।
त्यही मापदण्डको लागि हजुर सर, अब यसलाई चाहिँ कसरी लाने के गर्ने, अब हजुरले दिनुभयो अस्ति।
केही नगर्नु, सब बन्द गरिदिनु, के लाने अरू दुईवटा नमुना लाने?
अहिलेको यो जुन अहिलेको बजार जुन पानी गइरहेको छ होइन, अहिलेको कामको तपाईँहरूको ठिक छ, त्यो आन्तरिक कुरा तपाईँहरूको एउटाले अर्कोलाई हस्तान्तरण गर्ने कुरा होला, त्यो एउटा पाटो भयो।
हजुर एकदम
तर अहिलेको जिम्मेवारी चाहिँ रेस्पोन्सिबिलिटी कसले लिने? अहिले उद्योग त चलिरहेको छ नि।
त्यो सर, अहिलेसम्म भएकोले गर्दाखेरि नै हामीले यही कुरालाई चाहिँ अब यही उसलाई चाहिँ जाउँ लैजाउँ र गरौँ भन्ने कुरालाई उहाँले चाहिँ आफ्नै ठाउँमा आफ्नो भवन तयारी गर्छु। जस्तै मैले सरलाई पटक पटक भने हाम्रो मापदण्ड यस्तो आएको छ, मैले किताब पनि ल्याएर दिएँ, यो मापदण्ड अनुसार अब हामीले गर्नुपर्छ है भनेर त्यो तयारीमै उहाँ पनि हुनुहुन्छ सर। अब टाइल लगाउने, मुहीको टाइल लगाउने, मास्क लगाउने, ग्लोभ लगाउने, अनि फ्याक्ट्री त प्लान्टको लागि अटो भनेर।
त्यो त पछिको कुरा भयो नि सर, त्यो कुरा तपाईँलाई अझै हामीले भनेको कुरा बुझिराख्नु भएको छैन क्या।
हजुर सर, हजुर हजुर सर,
तपाईँले भन्नुको त त्यो पछिको कुरा हो, अहिलेको कुरा होइन होइन।
हजुर
प्रेजेन्ट सिनेरियोमा हामीले कसलाई समात्ने? तपाईँलाई समात्ने हो नि,
त्यही त सर, अब हामीले यसै ढङ्गलाई हजुर
हो कि होइन भन्नुहोस् न। जो त तपाईँको इन्टरनल कुरा त मलाई हाम्रो त सिग्निफिकेन्ट हुँदैन नि त।
नै सर, हजुर सर,
बजारमा जाने यो सामान हो, यसमा प्रब्लम आयो भने समात्ने कसलाई? उहाँलाई समात्ने कि तपाईँलाई समात्ने?
सर अब हामीसँग अहिलेसम्म रहेको हामी नै हो सर, हामी नै सर।
यो सिनेरियोमा हो तपाईँ होइन, त्यो यसो उद्योग चलाउन पाइन्छ पाइँदैन तपाईँ आफै भन्नुहोस्।
अब त्यही सर, हजुरले योभन्दा विगत अगाडि हामीलाई पनि थाहा थिएन सर यसरी चलाउने भन्ने कुरालाई सर।
विगत अगाडि होइन, तपाईँलाई हामीले त्यो पहिलो मिटिङमा आउनु हो भने तपाईँलाई पहिलो मिटिङ गराएको असोज 14, 2074मा पेसिफिक होटलमा गराएको।
नै सरी सर, म त्यसमा थिइनँ सर, पनि हुन्छ उपस्थिति हेर्दा हुन्छ सर, त्यसमा थिएन सर। मैले जानकारी नभएर मैले दमक सङ्घको साथीलाई मैले भने मलाई उपस्थित जानकारी थाहा दिनु भएन सर भनेर त्यसरी मैले जानकारी सर।
खै पूर्वभरिका मान्छेहरूलाई बोलाएको, मैले खुदै फोन गरेर अब जानकारी भएन भन्नु त भन्छ। अझ त्यो बेला म यहीँ आएको थिएँ। होइन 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 होइन, no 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 नढाँट्नु, त्यो बेला म यहीँ आएको थिएँ।
नै म थिएन सर,
तपाईँ हुनुहुन्थेन कि को हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो?
नै सरी सर, म थिइनँ सर, म थिइनँ।
म यहीँ आएको थिएँ त्यो बेला। त्यो उद्योगमा यस्तो यस्तो गोष्ठी हुँदैछ, तपाईँको आउनु होला है भनेर चाहिँ म त्यो बेला दिनेशजीसँग यहाँ आएको थिएँ। यही उद्योग आएको तपाईँको त्यो कोठामा बस्छ गफ गरेर तपाईँसँग।
नै सरी सर, म थिइनँ सर, म थिइनँ सर।
तपाईँ बाहेक को हुनुहुन्छ यो अरू चलाउनेमा?
अर्को निल्लाज भन्ने साथी हुनुहुन्छ, अर्को ध्रुव सर साथी हुनुहुन्छ, टाढी हो उहाँको घर, अहिले उनीहरू हुनुहुन्छ।
तपाईँको पार्टनर कहाँ हुन्छ तपाईँ?
अहिले बोलाउन सकिन्छ
नै फोन नलागेर मलाई उहाँलाई नै कल गरिरहेको थिएँ सर, उहाँलाई नै कल नलागेर।
र उहाँलाई पनि बोलाउनु होला होइन। सञ्चालकमा को को हुन्छ तपाईँहरू, किनभने रेस्पोन्स त सबैले लिनु नै हो होइन।
हजुर त्यही त। हजुर सर,
मानिलिउँ तपाईँ उहाँ उपस्थित जस्तो हाम्रो खाद्यको साथी आउँदा हुन्न थियो भने पनि जो हुन्थ्यो उहाँसँग पनि त्यो केही कुरा त हाम्रो खाद्य साथीले भन्नुभएको थियो होला।
त्यो डकुमेन्टमा
उहाँसँग चाहिँ के भयो सर, म चाहिँ मिटिङमा चाहिँ पछि एटेन्ड हुन पाइनँ सर। म पछिल्लोचोटि एकचोटि सँग गएँ उहाँ सरसँग, हामी उहाँको घरमा आउँदाखेरि घरभन्दा माथिल्लोपट्टि बस्दाखेरि हजुरसँग पहिलोचोटि एकचोटि भेट भयो सर। त्योभन्दा पछाडिको विषयमा एटेन्ड हुन पाइनँ सर म,
होइन, त्यो मिटिङ भएको चैतमा हो, चैततिर हो होइन, चैतमा गएको जस्तो लाग्छ, बिर्सेँ मैले डेट चाहिँ होइन।
त्यही भएर। हजुर सर, हजुर सर,
अहिले लास्ट मिटिङ फागुन अन्तिममा,
फागुन अन्तिममा होइन, चैतमा हो,
हो सर, हो सर।
चैतको फर्स्ट विक हो क्या
नै सर, हामीले खाद्यमा
हो त्यस्तै होला।
हो?
हजुरले अफिसमा राख्नु भएको थियो नि सर कार्यक्रम।
हो त्यो अफिसमा राखेको हो। तपाईँको के पानी दिवस समथिङ के थियो सायद त्यो बेला होइन, पानीको
हो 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 हो
हो सर, सर
त्यो एउटा निलो टी सर्ट लगाएको हुनुभयो तपाईँको, याद छ मलाई त्यो कुरा होइन।
त्यसो
पहिलो मिटिङ चाहिँ हामीले उता राखेको हो, पेसिफिक होटलमा राखेको हो,
फेब्रुअरी 22 तारिक हो।
समथिङ त्यस्तै बेला राखेको हामीले।
लास्ट मिटिङमा जस्तै हजुरको अफिसमा जुन खाद्यमा ऊ भयो नि सर, त्यो दिन चाहिँ म पनि सरलाई फोन गरेर कहाँ सर भन्दै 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 त्यो ठाउँ पनि पुगेको थिएन, त्यहाँ पुगेको छु सर म लास्टमा पुगेँ सर, पुगेँ सर एकदमै सर।
पुग्नु भयो नि होइन, भनेपछि तपाईँलाई त सबै कुरा त जानकारी छ नि। ल चैतमा जानकारी भयो भने अहिले कुन महिना?
सर चैत वैशाख चाहिँ 3 महिना भयो सर।
3 महिना भयो होइन, अहिले असार भयो नि त अब होइन। ल ठिक छ, चैत वैशाख चाहिँ 3 महिना भयो, चैतको फर्स्ट विकमै गएको 3 महिना तपाईँसँग पुगेको थियो होइन, केही पनि चेन्ज भएन नि त उद्योग त।
सर अब त्यही चेन्ज गर्नलाई पनि छ भने सर के त भने यो ठाउँ नै सार्नको लागि भाडामा वर्षको तिरेर नगरौँ, अब उहाँलाई दिइसकेपछि उहाँले आफ्नै जग्गा छ, उहाँको आफ्नै घर छ, त्यसले गर्दाखेरि सर त्यसको लागि चाहिँ ठाउँमा लाने उहाँ सरै हुनुहुन्छ सर।
अब यो काम धेरै कुरा नगरौँ होइन, यसरी उद्योग चलाउन पाइँदैन, जेन्युन कुरा त्यो हो।
हजुर
मैले अटोमेटिक फिलिङ मेसिनको लागि ग्राउन्ड चाहिँ मैले बन्द गरेको होइन।
त्यही सर।
म तपाईँको के भन्छ, मैले सिल गर्नुको कारण भनेको तपाईँको उद्योग अत्याधिकै फरक भएर मैले सिल गर्नुको लागि खोजेको हो होइन। यो सबै पानीको भित्र राखौँ तपाईँको होइन।
अच्छा अच्छा
म यो के भन्छ प्याकेजिङ एरिया, मेसिन एरिया र गोदाम सिल गरिदिन्छु अहिले। होइन सर, यस्तो गरी यस्तो गरी गरी चाहिँ उद्योग चलाउन दिँदैन, सिधा कुरा त्यही हो।
व्यवस्थित गर्न लानको लागि नै गरेको छु सर। सुरुवात छ सर, नयाँ प्लानहरू आउनु आएको छ, हजुर नयाँ प्लान दिनुभएको छ, त्यही अनुसारको हामीले सिस्टममा लानु नयाँ होइन, त्यसको लागि लानको लागि हामी तयारी गरेको छ सर।
ल तपाईँले नयाँ प्लान्ट किन्नुभयो, के के किन्नुभयो?
अनि त्यो तयारी अब तयारीको त्यसरी लानको लागि नै सर किनेको छैन सर।
अटोमेटिक फिलिङ मेसिन किन्यो
अब हामी यत्रो किन्नु सक्नुको मन नभएर सर यो सर अब यो फेर्नको लागि सर अब यो यहाँ खोल्न सकिन्छ सर, ठिक छ
यो सामान्य के छ भने हेर्नु, सबै जालै जालो छ कि। मैले एक टेक्निकल भने तपाईँको काम माथि हेर्नु, लेभल त छैन, हेर्नु हेर्नु सबै हेर्नु, जालै जालो जालै जालो छ कि। तपाईँको मैले यति अलिकति मेन्टेन छ नि, मेन्टेन चाहिँ नगरेकै हो कि वास्तव रियलमा त यस्तो त अलिक मेन्टेन चाहिँ नगरेकै हो होइन।
बाहिर हुन्छ सर।
अब यो के टेक्निकली के छ भने तपाईँको यो अब यसमा त यो
त्यसरी अब सबै कुरा प्लान सार्नको लागि, सामान फेर्नको लागि, ठाउँलाई सबै टाइल इँटा गर्नको लागि नै गरिरहेको छ सर हामीले पनि।
भने अहिले कुन महिना?
सर चैत वैशाख चाहिँ 3 महिना भयो सर।
3 महिना भयो होइन, अहिले असार भयो नि त अब होइन। ल ठिक छ, चैत वैशाख चाहिँ 3 महिना भयो, चैतको फर्स्ट विकमै गएको 3 महिना तपाईँसँग पुगेको थियो होइन, केही पनि चेन्ज भएन नि त उद्योग त।
सर अब त्यही चेन्ज गर्नलाई पनि छ भने सर के त भने यो ठाउँ नै सार्नको लागि भाडामा वर्षको तिरेर नगरौँ, अब उहाँलाई दिइसकेपछि उहाँले आफ्नै जग्गा छ, उहाँको आफ्नै घर छ, त्यसले गर्दाखेरि सर त्यसको लागि चाहिँ ठाउँमा लाने उहाँ सरै हुनुहुन्छ सर।
अब यो काम धेरै कुरा नगरौँ होइन, यसरी उद्योग चलाउन पाइँदैन, जेन्युन कुरा त्यो हो।
हजुर
मैले अटोमेटिक फिलिङ मेसिनको लागि ग्राउन्ड चाहिँ मैले बन्द गरेको होइन। म तपाईँको के भन्छ, मैले सिल गर्नुको कारण भनेको तपाईँको उद्योग अत्याधिकै फरक भएर मैले सिल गर्नुको लागि खोजेको हो होइन। यो सबै पानीको भित्र राखौँ तपाईँको होइन।
अच्छा अच्छा
म यो के भन्छ प्याकेजिङ एरिया, मेसिन एरिया र गोदाम सिल गरिदिन्छु अहिले।
सर अब
ल कागज लेखौँ न, भयो, धेरै धेरै गफ नगरौँ।
लेख्नु
ठाउँ व्यवस्थित गर्न लानको लागि नै गरेको छ सर।
होइन सर, यस्तो गरी यस्तो गरी गरी चाहिँ उद्योग चलाउन दिँदैन, सिधा कुरा त्यही हो।
सुरुवात छ सर, नयाँ प्लानहरू आउनु आएको छ, हजुर नयाँ प्लान दिनुभएको छ, त्यही अनुसारको हामीले सिस्टममा लानु नयाँ होइन, त्यसको लागि लानको लागि हामी तयारी गरेको छ सर।
ल तपाईँले नयाँ प्लान्ट किन्नुभयो, के के किन्नुभयो?
अनि त्यो तयारी अब तयारीको त्यसरी लानको लागि नै सर किनेको छैन सर।
अटोमेटिक फिलिङ मेसिन किन्यो?
अब हामी यत्रो किन्नु सक्नुको मन नभएर सर यो सर अब यो फेर्नको लागि सर अब यो यहाँ खोल्न सकिन्छ सर, ठिक छ
यो सामान्य के छ भने हेर्नु, सबै जालै जालो छ कि। मैले एक टेक्निकल भने तपाईँको काम माथि हेर्नु, लेभल त छैन, हेर्नु हेर्नु सबै हेर्नु, जालै जालो जालै जालो छ कि। तपाईँको मैले यति अलिकति मेन्टेन छ नि, मेन्टेन चाहिँ नगरेकै हो कि वास्तव रियलमा त यस्तो त अलिक मेन्टेन चाहिँ नगरेकै हो होइन।
बाहिर हुन्छ सर।
अब यो के टेक्निकली के छ भने तपाईँको यो अब यसमा त यो
त्यसरी अब सबै कुरा प्लान सार्नको लागि, सामान फेर्नको लागि, ठाउँलाई सबै टाइल इँटा गर्नको लागि नै गरिरहेको छ सर हामीले पनि।
ल जाउँ न अफिसमा जाउँ, कागज लेखौँ, झ्यापझ्याप काम सकौँ है।
यहाँ सबै रहेर भएर पनि गरे हुन्छ सर। एकछिन चार्ज त पाउनु पर्ने छ।
हजुर त हामी यता यसै आएर यसै पानी युज गरेर त भएन, काम गर्ने कामदारले पन्जाबको त हातमा लगाउनु
हो।
अहिले सकेपछि सोधौँ न, सिल गरिसकेपछि सोधौँ न।
छ नि त्यो कुरा अलिक मजाले सोधौँ न। अहिले उहाँले सिल गरिसक्यो।
र हामीले प्रत्यक्ष हामी भएसम्म दिनु विषयको अवस्था छ। अब स्वयं सिडिओ साहबले ज्यादै नजिकबाट सिडिओ साहबलाई धेरै गुनासो पनि भयो। गइसकेपछि सिडिओ साहबले मलाई स्वयं अस्तिकै दिन मलाई ल तपाईँहरू जानुपर्ने भयो भनेर अनि अस्तिको दिन हामी यहाँ बेलबारीको बेलबारीको एक दुईवटा हेऱ्यौँ, बेतनाको हेऱ्यौँ, त्यहाँबाट अर्को खानेपानी हेऱ्यौँ, अनि हामी उता पुष्पलाल चोक हेऱ्यौँ, भ्याट नर्की उता मानव खानेपानी गयौँ।
बेतना।
अब म अस्तिको दिन नआए पनि आज फेरि सिओ साहबले त्यो पुनः जानु, त्यसको धेरै गुनासो आयो, त्यो पुनः जानै पर्ने भयो भनेर भन्नुभयो मलाई। अनि हाम्रो सर पनि आउँछन्। अब हामीलाई त त्यो के हो भने हामीलाई गुनासो आइसकेपछि गाह्रो क्या, गुनासो नआउन्जेल त हामीलाई समस्या भएन। गुनासो आइसके पछाडि पनि हामी चुप्प लागेर बस्यौँ भने त राज्यको ध्यानै छैन भन्ने भयो। हामी त राज्यकै तर्फबाट हो होइन है, एउटा जनप्रतिनिधि राज्यको तर्फबाटै उहाँहरू पनि प्रतिनिधि हुन्छ। राज्य पब्लिकले गुनासो गरिरहँदा उहाँहरूले सुन्नु भएन भने अथवा हामीले चाहिँ सरकारको तर्फबाट कर्मचारीहरूले चाहिँ स्वयं पब्लिकको कुरा सुन्यौँ भने त हामीलाई गाह्रो हुन्छ।
सुन्ने कुरामा बुझ्ने कुरामा विपरीत छ। तर के त भने साउन मसान्तबाट चाहिँ यसलाई व्यवस्थित तरिका
त्यस कारणले हामीले
यो सम्बन्धमा यो कारणले गर्दाखेरि चाहिँ हामी तपाईँको के भन्छ यो पानीको रेस्पोन्सिबिलिटी कसले लिने त? अब तपाईँले लिने कि त्यो व्यक्तिले लिने?
ठिक छ, अहिलेसम्म भएको
ठिकै छ नि त। उसो भए हामी उद्योग सिल गर्छौँ होइन, तपाईँले उहाँलाई के भन्छ नामसारी गर्दै हुन्छ भने पछि उहाँले आएर दाबी गर्नुहुन्छ, के भयो त?
ठिक छ, नाम दिन्छु सर,
के भयो त? अनि हामीले उद्योग सिल गर्छौँ, उहाँले आएर दाबी गर्नुहुन्छ, दाबी लिनुहुन्छ, के भयो त त्यसमा? के त भएन, तपाईँको टाउकै दुखेन त त्यसमा?
होइन, नामसारी हुँदैछ भनेपछि चाहिँ के मापदण्ड विपरीत चलाउन पाइँदैन?
नामसारीको त कुरै आएन, उहाँकै नाममा
मापदण्ड नामसारा भए पनि नभए पनि मापदण्ड त पुर्याउनै पर्यो होला नि त।
नामसारीको कुरै आएन नि त, नामसारीको त यहाँ कसैले कुरै गरेको छैन नि।
नामसारीको कुरै आएन, जसुकै चलाओस् नि, सिल चाहिँ हुनु पर्यो, अखाद्य हो नि
सर। तपाईँले चाहिँ यही मात्रै सधैँभरि यही भाषा भनिरहनु पर्ने सर?
हो एकदम
पटक पटक यही भन्दै जानुहुन्छ, यही भन्दै गएर अहिले पनि यही भनिदिन्छ हजुरले फेरि। त्यस्तो हो र सर मिलनजी?
हुनै पर्छ नि। यो त रहेन नि त, मानवता भन्ने नै रहेन नि त।
मानवता भने त हजुरले पनि त राखेन, हामीले चाहिँ के चाहिँ गर्ने सर भन्नुहोस् त,
कसले तपाईँलाई मैले फर्काएको थिएँ
प्लिज डिबेट नगरौँ है, डिबेट नगरौँ।
भन्नुहोस् त, हामीले त्यो विषय होइन नि त, यो खुला विषय होइन नि त।
होइन, यी सबै कुराहरूलाई रेकर्ड पनि नगर्नु होला। हाम्रो जिल्ला प्रशासनबाट यहाँ तपाईँको उद्योगलाई व्यवसायलाई चाहिँ हामीले के के निर्देशन दियौँ भने साइनबोर्ड र
सर एक मिनट ल, उहाँको सन्दर्भ साइड भयो होला साथीहरू। कुमार दाइ आउनु त, भन्नु सर, के सोध्नु सर, हामीले के के गर्ने भनेर चाहिँ
ल हामीले अहिले तपाईँको व्यवसायलाई निम्न कुराहरू चाहिँ हामीले निर्देशन दिएका छौँ जिल्ला प्रशासनबाट। साइनबोर्ड र बडापत्र कार्यालयमा तत्काल राख्नुपर्ने है, यो कुराहरू तत्काल राख्नु होला।
दिनु होला।
व्यवसाय दर्ता नवीकरणको कागजात छ भन्ने आएको अनुगमनमा नदेखेको कारण सम्पूर्ण कागजातसहित तपाईँहरू उपस्थित हुने जिल्ला प्रशासनमा। त्यसमा भनेको तपाईँहरूले चाहिँ के के कागजात भने पान नम्बरदेखि लिएर भ्याटदेखि लिएर तपाईँहरूले खरिद गरेका बिल, बिक्री गरेका बिल देखि लिएर व्यवसायको दर्ता नवीकरणदेखि लिएर तपाईँहरूका सम्पूर्ण कागजातहरू चाहिँ सहित उपस्थित हुनुहोला। व्यवसाय सञ्चालित हुँदा आवश्यक पूर्वाधार सामान न्यूनतम रूपमा प्रयोग गरिएको पाइएन र त्यसकारण हाललाई यो व्यवसाय सञ्चालन गर्न स्थगित गरियो। मापदण्ड पुरा भई उपयुक्त भएमा पुनः सञ्चालन पछि हुन सक्ने गरी हाललाई चाहिँ सिलबन्दी गरियो है, हाललाई सिलबन्दी गरियो।
केही समयलाई भयो।
तपाईँहरूको पछि मापदण्ड पुरा भएर हामीले चाहिँ स्थलगत अनुगमन गर्छौँ। तपाईँहरूका क्राइटेरिया मिट भइसके पछाडि सबै उपयुक्त निरीक्षण अनुगमनबाट देखिए पछाडि पुनः सञ्चालन हुन्छ र हाललाई चाहिँ सिलबन्दी हामीले बन्द गऱ्यौँ है।
अब अहिले तपाईँ खाद्यमा जानु एकचोटि होइन, तपाईँ नयाँ मान्छे होइन, अहिलेको खाद्यको निर्देशिका दिनु मलाई भन्नु दिन्छ उहाँले होइन। त्यो चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने नि, अलिकति तपाईँको छ नि, अहिले तपाईँको त्यो बाहिरको पानी पनि नि त्यो तपाईँको पहिले कस्तो छ, पहिले अब हाम्रो बुवा बाबा
मलाई चाहिँदैन।
यता साइड लाग्दैन
सल्लाह चाहियो नि।
सल्लाह पनि यसो भित्रै छ।
तान्ने तरिका पनि फरकको हुनुपर्दो रहेछ त नि।
थिति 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 पुरै थिति टाँच्ने टाँच्ने
टाँस्ने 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 टाँस्ने।
टाँदै है, यो आएन नि त।
थिति ल
भयो सर छैन यो पाल्टा नि अब
ल काका
ल
ल भयो सर।
भयो।
ल ल ल कोही छैन त।
यहाँ हेरेर हाल्नु त। थिल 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 अझ म थिल्नुपर्छ यतापट्टि, यता उठाएर थिल्नु यसलाई पनि।
टाँस्यो टाँस्यो टाँस्यो। ल, क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगर, जिल्ला प्रशासन कार्यालय मोरङ, त्यहाँदेखि इलाका प्रहरी कार्यालय उर्लाबारी लगायतको हामी पत्रकार साथीहरू लगायतका हामी सम्पूर्ण अनुगमन टोलीले आज यो HKR industries काली निरीक्षण गर्दाखेरि के देख्यो भने उहाँहरूको चाहिँ उद्योग असाध्यै फोहोर देखियो। उद्योगका जुन आधारभूत मापदण्ड सरसफाइका मापदण्डहरू भए, त्यहाँदेखि आरोमा जुन रिभर्स अस्मोसिस भन्छ, यो रिभर्स अस्मोसिसमा जुन यो जालो सालो लागेको जस्तो देखियो। अनि त्यहाँदेखि प्याकेजिङ एरिया पनि अब जस्तो हाम्रो खाद्यको निर्देशिका बमोजिम के भन्छ भने प्याकेजिङ एरिया, उत्पादन एरिया यिनीहरू चाहिँ इन्क्लोज हुनुपर्ने भन्छ, यी कुराहरू पनि मेन्टेन नगरेको देखियो। यो कारणले यी सम्पूर्ण कारणले गर्दाखेरि आज हामीले यहाँबाट नमुना लग्यौँ दुई थान प्रयोगशाला परीक्षणको लागि र हामीले आजको मितिबाट यो उद्योग सिलबन्दी गरेका छौँ।
यो फेरि खुल्छ कि खुल्दैन?
हजुर,
फेरि खुल्न सक्छ कि सक्दैन यो उद्योग?
यो उद्योगको सम्पूर्ण मापदण्डहरू जुन छन् होइन, एउटा निर्देशिका छ क्या छ पानी उद्योग प्रशोधित पिउने पानी व्यवसायको लागि एउटा निर्देशिका आएको छ होइन।
मापदण्ड पुरा गरिसकेपछि खुल्ने हो।
त्यो निर्देशिका तपाईँले डिएफटिक्युसीको वेबमा पनि पाउनुहुन्छ होइन। त्यो निर्देशिका बमोजिम चाहिँ के भन्छ, यसले सम्पूर्ण मापदण्डहरू गरेको छ भने उसले उद्योग यो चलाउनु पाउँछ, नत्र चाहिँ पाउँदैन।
त्यही नाममा। ए।
जस्तो यो पहिलो चरणमा चाहिँ होइन एउटा अवेरनेस जस्तो पनि दिने भन्ने उयो हुन्थ्यो, तपाईँहरूले पहिले पनि आएर हेरिसक्नु
यस्तो छ सर, पहिलो चरणमा अवेरनेस भन्दाखेरि यो निर्देशिका पास भएको असर के अरे कार्तिक 1 गते हो, 2074 साल कार्तिक 1 गते हो होइन। कार्तिकको सायद फर्स्ट विकमै होला हाम्रो सम्पूर्ण पूर्वाञ्चलका पानी व्यवसायहरूलाई भेला गरेर ल यस्ता यस्ता निर्देशिका आएको छ, यो चाहिँ चैतको अन्तिममा आएर चाहिँ के भन्छ हामी लागू गर्छौँ, तपाईँको अनुज्ञापत्र पनि नवीकरण हुँदैन भन्ने कुरा चाहिँ हामीले त्यो बेला अवेर गराएको है। अझै नभएर चाहिँ हामीले चैतको फर्स्ट विकमा होला, मैले डेट मलाई याद भएन, चैतको फर्स्ट विकमा पनि हामीले उहाँहरूलाई सम्पूर्ण यो पूर्वाञ्चल क्षेत्रका सम्पूर्ण पानी व्यवसायीहरूलाई हाम्रै अफिसमा बोलाएर यो उद्योगको यसरी यसरी मापदण्डहरू आएका छन् र तपाईँले पुरा गर्नुपर्छ है भनेर चाहिँ भनेको छ होइन। यिनीहरूलाई उहाँ उद्योग जति पानी उद्यमीहरू पूर्वाञ्चलमा छन् होइन, चाहे उहाँको सिफारिस लिन आउन्, चाहे उहाँको दर्ता हुन आउन्, हामीले सबैलाई उहाँहरूलाई चाहिँ के भन्छ यो कुरा सबै एभेर गराएका छौँ। एभेर नगरिकन चाहिँ हामीले यो काम गरेका होइन।
हजुर।